म नारायण प्रसाद गौतम, सेवानिवृत्त शिक्षक। म शिक्षक हित बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष बिर्तामोड कार्यालयमा रहेको छु। अध्यक्ष हुँदाखेरि यो संस्थामा सदस्य जम्मा 255 जना हुनुहुन्थ्यो। म सञ्चालक समितिको अध्यक्षमा निर्वाचित भएपछि हाल यस संस्थाका सदस्यहरू करिब 1400 रहनुभएको छ, पुगेको छ र यो संस्थामा सदस्य साथीहरूको आकर्षण क्रमशः बढ्दैछ। मैले यहाँलाई के भन्न चाहन्छु भने यो संस्था शिक्षक समुदायबाट सञ्चालित संस्था हो। यसका सदस्यहरू विद्यालयका शिक्षक, कर्मचारी, ECD र संस्थागत विद्यालयका शिक्षकहरू समेत यसको सदस्य हुने विनियममा हाम्रो व्यवस्था रहेको छ। त्यसो भएको हुनाले सदस्य सङ्ख्या धीमा गतिले बढिरहेको कुरा म अनुरोध गर्न चाहन्छु। क्रमशः सदस्यहरू यसमा आकर्षित पनि हुनुभएको छ। कारण यो संस्थाले उहाँहरूमा कुनै अप्रिय खालका रोगहरू लाग्यो भने अहिले त्यो घातक रोग लागेको उपचारार्थ हामीले रु 10,000 सदस्यलाई सहयोग गर्न थालेका छौँ। सँगसँगै सदस्यका छोराछोरीमध्ये उत्कृष्ट अङ्क ल्याउने दुईटा नानीहरूलाई, एक छात्र र एक छात्रालाई हामी जनै रु 5,005 र प्रमाणपत्रद्वारा प्रोत्साहित गर्ने कार्यक्रम अगाडि बढाएका छौँ, जसले गर्दा सदस्यहरूमा एक खालको यसले आशा पलाएको देखिन्छ। तेस्रो कुरो भनेको यो देवासन पछाडि पनि घर परिवारमा जानको लागि हामीले रु 15,000 प्रदान गर्ने गरेका छौँ। सदस्यको परिवारमा रु 15,000 हामी उपलब्ध गराउँछौँ। सँगसँगै बालक जन्म्यो भने जन्मेको बालकलाई हामीले यदि संस्थामा सदस्य हुनुहुन्छ आमा बुबा भने त्यो आमा बुबा सदस्य भएको नाताले त्यो नानीको नाममा हामी रु 1,000 खातामा जम्मा गरिदिने परम्परा हामीले राखेका छौँ। यसको मतलब बाल बचत गर्ने सङ्ख्याहरू वृद्धि हुन सक्छ। भविष्यमा एउटा राम्रो कोष जम्मा भएर त्यो नानीको लागि चाहिँ एउटा काम गर्न सक्ने स्थितिमा पुग्छ भन्ने हामीलाई लागेको छ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने उत्कृष्ट अङ्क ल्याउने कक्षा 12 का विद्यार्थीहरूलाई एक छात्र र एक छात्रालाई पनि हामीले पुरस्कारको प्रबन्ध गरेका छौँ। 5,005 र प्रमाणपत्रद्वारा हामी सम्मानित गर्छौँ। यसले पनि शिक्षक हित साकोषको गरिमा बढेको छ। अर्को कुरो भनेको झापा जिल्लाभरिका विद्यालयहरूमा हामी सहक्रियाकलाप, अतिरिक्त क्रियाकलाप गर्छौँ। कहिले हामी हाजिरी जवाब प्रतियोगिता गर्छौँ, कहिले हामी वक्तृत्व कला प्रतियोगिता गर्छौँ, कहिले हामी सहकारी संवाद गर्छौँ, कहिले हामी चित्रकला प्रस्तुत गर्छौँ। झापा जिल्लाका सबै विद्यालयहरूमा यो शिक्षक हित साकोषले क्रियाशीलता बढाइरहेको छ, काम गरिरहेको छ भन्ने सन्देश प्रवाह भइरहेको छ। सँगसँगै सदस्य मित्रहरूलाई आकस्मिक ढङ्गले पर्ने आर्थिक सहयोगमा पनि न्यूनतमभन्दा न्यूनतम ब्याज लिएर सदस्यहरूलाई सरल प्रक्रियाबाट कर्जा लगानीको प्रबन्ध हामीले गरिरहेका छौँ। साथीहरूलाई अप्ठ्यारो परेको बेलामा हामी आजको भोलि त्यो कामहरू गरिरहेका छौँ। त्यो पनि शिक्षक हित साकोषले अगाडि बढाएको एउटा काम हो भनेर म भन्न चाहन्छु। त्यति मात्रै नभएर सदस्य भेटघाट कार्यक्रम र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कार्यक्रममा पनि शिक्षक हित साकोष क्रियाशील रहेको छ। सँगसँगै शैक्षिक तथ्याङ्कहरू उपलब्ध गर्ने गराउने कुराहरूमा पनि शिक्षक हित साकोष अगाडि बढेको कुराहरू म राख्न चाहन्छु। अर्को कुरा भनेको बेला मौकामा आइपर्ने प्राकृतिक प्रकोपहरू हुन्छ, त्यस्तो अवस्थामा प्राकृतिक प्रकोपबाट भएको क्षतिको न्यूनीकरणको लागि हाम्रा सदस्य परिवारहरूलाई हामी रु 10,000 रुपियाँ उपलब्ध गराउने पनि कार्यक्रममा हामीले राखेका छौँ। हाम्रा सदस्यहरूमा निरन्तर बचतमा सहभागी रहन सकोस्, बचत कार्यक्रममा भाग लिन सक्नुहोस् भनेर 84 पूजा गर्नको लागि ज्येष्ठ सदस्यहरूलाई 84 सय नै गर्नुपर्छ भन्ने प्रस्ताव आएको छ। त्यो वास्तवमा यो संस्थाको दिगो विकासको लागि आएको अवधारणा हो। अर्को कुरो भनेको हामीले दीर्घकालीन पेन्सन बचत योजना भनेर प्रारम्भ गरेका छौँ। 11 वर्षसम्म जम्मा गरौँ र प्रति वर्ष जसरी जम्मा गर्नुभएको छ त्यसरी लिन सक्नुहुनेछ। छोडेको अवस्थामा 1000 जम्मा गर्ने साथीले 2 लाख प्राप्त गर्नुहुनेछ, 2000 गर्ने साथीले 4 लाख प्राप्त गर्नुहुनेछ, 3000 गर्ने साथीहरूले 6 लाख प्राप्त गर्नुहुनेछ। यो कार्यक्रम पनि हामी निरन्तरता दिन चाहन्छौँ। अहिले सदस्य विस्तार गर्ने अभियानमा सबै पालिकाहरूमा पालिका समितिहरू हामीले परिचालन गरेका छौँ र पालिका समितिलाई थप क्रियाशील बनाउनको लागि भेटघाट र अन्तर्क्रिया कार्यक्रमहरू गर्दै अगाडि बढ्ने र विद्यालयको फोकल पर्सन तोकेर त्यहाँ मार्फत पनि काम अगाडि बढाउने जस्ता शिक्षक हित साकोसले कार्यक्रमहरू राखेको छ। र यसको सँगसँगै हामीले अन्य विभिन्न रचनात्मक क्रियाकलापहरू पनि गरिरहेका छौँ। यसको वार्षिक स्थापना दिवसको अवसरमा हामी रक्तदान कार्यक्रमहरू गर्छौँ, जो भव्य र सभ्य रूपले भएको छ भने यो वर्ष स्थापना दिवसको अवसरमा सेवा निवृत्त हुनुभएका हाम्रा सहकारीका सम्पूर्ण सदस्यहरूलाई बोलाएर सम्मान गर्ने कार्यक्रमहरू पनि समावेश गरेको कुराहरू म राख्न चाहन्छु। यस मानेमा अब शिक्षक हित साकोस शिक्षकहरूको एउटा प्रिय र भरपर्दो चिरस्थायी संस्था बन्नेछ र यसमा सबै साथीहरू गोलबन्द हुनुहुनेछ भन्ने अपेक्षा लिएको छ। हाम्रो भेटघाट सजीव रहनेछ, को कहाँ के गर्दै हुनुहुन्छ थाहा पाउनेछ। त्यस कारणले यसलाई दह्रो बनाउने, यसलाई गतिशील बनाउने काममा सम्पूर्ण झापाली शिक्षक साथीहरू जो संस्थागत विद्यालयमा रहनुभएको छ, सामुदायिक विद्यालयमा रहनुभएको छ, सबैको यसमा जवाबदेही होस्, जिम्मेदारी होस् र उहाँहरूलाई यो संस्थाले आकर्षण गर्न सकियोस् भन्ने हाम्रो अपेक्षा रहेको कुरा म यहाँलाई राख्न चाहन्छु। धन्यवाद।